बेदिका केसीले चरित्र हत्या गरेको भन्दै विष सेवन गरेका पुरुष माताको स्वास्थ्यमा गम्भीर समस्या। नक्कली माता बनेर ठगी गरेको भन्दै वेदिकाले लगाएकी थिइन् आरोप। दर्शकबिन पुरुष भएर महिलाको भेषमा नक्कली माता बनेर ठगी धन्दा चलाएको भन्दै बेदिका केसीले सुर्खेतकी पाथिभरा माता नाम गरेको एक पुरुषको पर्दाफास गरेपछि विवाद सतहमा आएको छ। विवाद बढ्दै जाँदा आफूलाई माता बताउने ती पुरुषले लाइभमै विष सेवन गर्दा अवस्था चिन्ताजनक अवस्थामा पुगेको छ। केही दिन अगाडि बेदिका केसीले प्रकाश सुवेदीको द प्रकाश सुवेदी सो कार्यक्रममा पाथिभरा माताको बारेमा अभिव्यक्ति दिएकी थिइन्। पाथिभरा माताको नामले परिचित ती पुरुषको तस्बिर देखाउँदै प्रकाश सुवेदीले सोधेका थिए, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ? जवाफमा बेदिका केसीले भनेकी थिइन्, उहाँ पनि ढोङ्गी हो, पुरुष भएर महिलाको भेषमा नक्कली माता बनेर ठगी धन्दा चलाइराख्नु भएको छ। जब वेदिकाको यस्तो जवाब आयो त्यस लगत्तै आफ्नो बदनाम भएको भन्दै आक्रोशित बनेकी माता पाथिभराको नामबाट परिचित ती युवाले हिजो विष सेवन गरेका थिए। लगत्तै अस्पताल लगिएको भए तापनि उपचारमा संलग्न चिकित्सकहरूका अनुसार स्वास्थ्य अवस्थामा खासै सुधार आएको छैन।
वेदिकालाई यहाँको विषयमा जो मान्छेले थाहा पाएको छ नि त्यो मान्छेले चाहिँ उसको कान भरेको छ, यहाँ आउनु पर्यो, किनभने मान्छेको ज्यान तलमाथि हुन्छ।
वेदिका विरुद्ध उजुरी दिने तयारी। दर्शकबिन आफूलाई माता बताउने पाथिभरा माताको आफन्तहरूले बेदिका केसी विरुद्ध उजुरी दिने तयारी गरेका छन्। बेदिका केसीले चरित्र हत्या गरेका कारण माता पाथिभराको नामबाट परिचित ती पुरुषले विष सेवन गरेकाले आफ्नो श्रीमानलाई यस्तो अवस्थामा पुर्याउन बेदिका केसीले भूमिका खेलेको भन्दै माता पाथिभरा नामको परिचित पुरुषको श्रीमतीले मुद्दा दर्ता गर्ने तयारी गरेकी छन्। साथै उपचारमा लागेको सम्पूर्ण खर्च समेत वेदिका केसीबाट भराउने उनीहरूले तयारी गरेका छन्। वेदिका केसीको आरोप राधिका दासीद्वारा खण्डन, पहिलो पटक बोलिन् राधिका दासी। दर्शकबिन वेदिका केसीले राधिका दासीको विषयमा आफूसँग प्रमाण रहेको भन्दै विभिन्न मिडियामा अन्तर्वार्ता दिएपछि राधिका दासीले आपत्ति जनाउँदै पहिलो पटक यस घटनाबारे मुख खोलेकी छन्। अमेरिकामा रहेकी राधिका दासीले सामाजिक सञ्जालमा राधे राधे भन्दै उक्त घटनाको बारेमा स्पष्ट पारेकी छन्। उनले लेखेकी छन्, राधे राधे, मेरा सम्पूर्ण श्रद्धेय गुरुजन, अग्रज, शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक प्रणाम। केही दिन यता मेरो नाम जोडेर विभिन्न चर्चा र अनुमानहरू भइरहेको मैले पनि थाहा पाएको छु। त्यसैले आज केही कुरा आफैबाट तपाईँहरू समक्ष राख्न चाहन्छु। हाल म अमेरिकामा कार्यक्रममा छु। यसबीच मेसेन्जर मार्फत तथा सम्बन्धित न्युज रुमबाट मेरो चरित्र र प्रतिष्ठासँग सम्बन्धित केही आधारहीन तथा अप्रमाणित कुरा आएको भन्ने जानकारी मैले पाएँ। त्यसपछि उक्त सामग्री सार्वजनिक हुनु अघि नै त्यसको प्रसारण रोक्न पहल गरिएको हो। यसलाई कुनै सत्य कुरा लुकाउने प्रयासका रूपमा कृपया नबुझिदिनुहोस्। मेरो उद्देश्य केवल मेरो चरित्र र प्रतिष्ठामाथि असर पार्ने आधारहीन तथा अप्रमाणित सामग्रीहरू सार्वजनिक भएर अनावश्यक भ्रम नफैलियोस् भन्ने मात्र थियो। सायद तपाईँहरूमध्ये धेरैको मनमा एउटा प्रश्न उठिरहेको होला, यदि लुकाउनु पर्ने केही थिएन भने प्रसारण किन रोकियो? तपाईँहरूको यस्तो जिज्ञासा हुनु स्वाभाविक हो, तर कृपया यति मात्र बुझिदिनुहोस्, कुनै व्यक्तिको चरित्र र प्रतिष्ठामा असर पर्ने आधारहीन तथा अप्रमाणित सामग्री सार्वजनिक हुन नदिनु सत्य लुकाउनु होइन, बरु आफ्नो सम्मान र मर्यादाको रक्षा गर्नु हो। म सबैमा विनम्र अनुरोध गर्दछु, कृपया हल्ला, अनुमान वा एकतर्फी कुराको आधारमा कुनै निष्कर्षमा नपुग्नुहोस्। सत्य कहिल्यै लुक्दैन र समयसँगै सबै कुरा स्पष्ट हुँदै जान्छ। म प्रति विश्वास, माया र आशीर्वाद राख्नुहुने सम्पूर्णमा हृदयदेखि नै आभारी छु। तपाईँहरूको विश्वास र साथ नै मेरो सबैभन्दा ठुलो शक्ति हो। राधे राधे, धन्यवाद भन्दै राधिका दासीले सामाजिक सञ्जाल मार्फत नै आफूविरुद्ध पछिल्लो समय भ्रम फैलाइएकाले उक्त भ्रममा नपर्न आफ्ना समर्थक शुभेच्छुकहरूलाई आग्रह गरेकी छन्।